नवनियुक्त शिक्षा मन्त्री महावीर पुनले नचाहँदा नचाहँदै आफू मन्त्री बन्नु परेको बताएका छन् र अरू मन्त्रीहरूले सेवा सुविधा त्यागिरहेका छन्, तपाईँ के गर्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भने, मलाई सेवा सुविधा केही पनि चाहिँदैन, मन्त्रालयमै ओछ्याएर सुत्ने हो, मन्त्रालयभित्र किचन होला, त्यही पकाएर खान्छु र खुरुखुरु काम गर्छु भनेर उनले जवाफ दिएका थिए। र पत्रकारले उनलाई फेरि अर्को प्रश्न गरेका थिए, तपाईँ मन्त्री भएपछि पहिलो काम के गर्नुहुन्छ भनेर सोद्धाखेरि उनले ठटौलीमा म शिवजी भएको भए त्रिनेत्र लगाएर यस्तो गर्छु भन्ने थिए। अपरझट मन्त्री भइएको छ, प्लान बनाएर आएको भए पो भन्न सक्थे, राजनीतिक क्षेत्रमा काम गरेर आएको भए पो यो गर्छु भन्ने थिए। किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाएपछि अहिले नै के गर्छस् भनेर कसरी भन्नु? सबैभन्दा पहिले म मन्त्रालयमा गएर के के काम बाँकी छ त्यस पछाडि म भन्छु भनेर उनले जवाफ दिएका थिए। र महावीर पुनले यसअघि नेपालमै बसेर के गर्न चाहनेले सामाजिक सञ्जालमा सुझाव माग्दाखेरि जे मन लाग्छ त्यही गर्नु भनेर जवाफ दिएका थिए, जुन निकै भाइरल पनि भएको थियो। र यो विषयमा आज उनलाई पत्रकारले कोट्याए र उनले भने, युवाहरूलाई जेसुकै गर, आफ्नो बुद्धि लगाएर गर भनेको हो, अहिले पनि मैले त्यही नै भन्ने हो। हरेक युवाले कसैको पुच्छर लागेर काम गर्ने होइन, जे गर्न सकिन्छ, जे मन लाग्छ त्यही गर्ने हो, आफ्नो बुद्धिले गर भनेको हो, त्यति बेला जेसुकै गर भनेको हो, सुतेर बस्त भनेको छैन नि। शिक्षा मन्त्री भए पछाडि सबैले निशुल्क शिक्षा पाउँछन् त भनेर पत्रकारले उनलाई प्रश्न गर्दा पुनले जवाफ दिएका थिए, म भगवान हो र निशुल्क शिक्षा दिने, केही न केही त होला, गरौँला, अहिले कसरी भन्ने। मलाई त महावीर पुन शिक्षा मन्त्री भएपछि निकै खुसी लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया।